भयो अब त।
राम्रो खाइन ल। गाउँमा यसरी घाँस काट्नुपर्छ।
अँ, बल्ल आयो।
कहाँ थिच्नुपर्छ कहाँ एकचोटि?
अँ, एकछिनपछि खिचौँ। ए हानौँ।
थिचेको थिचेको गर्नु अनि एकछिनपछि थिचिन्छ। क्या यो 1 2 3 हो, त्यो देखा।
ए, त्यो त्यहाँ हो।
गीत गाउने होला त। हाँसो त खुब राम्रो छ है त।
खाना त बरु अब रोनु भएन अब के अब खुल्टिया सिगरेट पाकेट हालेको भने देखा होला।
त्यो गोजिया के हाल्नु भयो? बुढी मान्छे भएर पनि अनि यस्तो चुरोट खाने हो त? अनि चुरोट खानुहुन्न के?
खाने अब के गर्ने त मर्ने बेला।
त्यस्तै राम्रै।
यतापट्टि गएर बजाइल है ल, यता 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 नपट्टि गएर बजाइल है ल।
भेनाल जस्तो गर्ने त्यो उसमा अरे क्या, ती उसमा उ गरेको अरे,
घिउ पनि खान्न जुत्ताले।
के
भिडियो खिचेको रे, बनाई बनाई हेर्दा त झन् उसै क्लिक नै नगरेको अरे क्या।
मैले अब बनाएर खाने हो। अब त्यो खराउनी दुई पालोको खराउनी हो नि।
त्यसै भिडियोमा मात्रै लगेर स्टार्ट नगरेको रे।
तारी तारी 3 माना हुन्थ्यो, आजकल अलि हुला त्यसलाई।
पछि सेभ गर्छु भन्दा त बल्ल भिडियो सुरु हुन्थ्यो अरे क्या, सकेर। ठुलामाले के भन्नु,
के भन्नुभयो?
नानीहरू पायो भने त गएको थियो। कसरी के खान्छन् त? घिउ पनि नखाने, कसैले मासु नखाने, बुहारीहरू के भएको?
त्यही त गरे।
झन् त्यही मखा
भयो त्यस्तो भयो।
यस्तो
यताउता गरेर यहाँ अघि छ्याप छ्याप फाल्थेँ।
म त अहिलेसम्म देखाएको थिएन कान्छाले त।
खै यो यहीको
छोरा मान्छेले भात धुप बाल्ने हो भने हामीले त्यति अघिनामा छ्याप छ्याप फाल्यो।
अघि त्यस्तो भएको
यही
त्यही गरेर मान्छे त्यो ठेकाको माथि माथिको त्यो घिउ उइना गरी अति नै सोरेर हालिदिने हुन्छ। खैले मैले यो
नखाने रे, यो खाँडो खान लानु पर्ने त।
ल यहाँ त उयो भौसिलो
कतिचोटि तिनचोटि हो।
अँ, एक फेर फाल्दै भयो क्या,
त
एक फेर फाल्छ।
त्यस्तै आफूले हातमा कति खेलाउन सकिन्छ उसले खेलाउँछ त्यही गरेर।
यसले पनि ल्याइदिएको थियो छामालाई, मलाई, बहिनीलाई।
यस्तो गरौँ नि,
अलिक ठुलो ठुलो निकाल्ने,
सानो सानो बच्चामा बहिनीलाई ल्याइदिएको थियो।
यहाँ भिडियो बनाउनु त ठुल्ठुलो उ गर न, निकाल न।
आफूले हातमा
भयो हालौँ भयो।
भएको छ यसको पनि। त्यसले उसको दिदीले पनि ल्याइदिएको थियो गाउँबाट।
ल एकछिन है दिदी।
म त्यो लैजालान् भनेर उहाँ माग्थेँ अझ।
त्यो घिउरी लान्छ खातामा खान्थे गर्छन् करे।
ल यो यस्तो गराएको अनि यता मेरो फेस पनि।
अनि त त्यो रक्षाको आमाले त यो त खास त किनेर पठाएको थियो।
भाइ कानको त कस्तो राम्रो टिलिक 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 गरेर तिमी हल्लिँदा त।
उँभोले त झन् कामी कहाँ लिएर काट्न लगाएको रे। त्यो के गरेको होला नि त्यस्तो राम्रो खास त।
ल फेरि अर्को।
होइन, यो काट्ने हो, होइन उस गर्न मिल्छ।
यता उ गरेर त्यसो
अब यता फेस पनि हो।
के हेर्ने हो र तिमीले? यसलाई त भोक लाग्यो क्या नानीलाई त।
यहाँ।
ल भयो दिदी। घिउ चाहिँ एकदमै मिठो छ। हजुरहरू को कोलाई मनपर्छ कमेन्ट गर्नु होला।
अर्डर पनि गर्न सक्नुहुन्छ भन्नुहोस्।
अदर चाहिँ हुँदैन,
अर्डर चाहिँ खराको घिउ चाहिँ हुन्छ, तर यस्तो चाहिँ हुँदैन, किनकि उता छोराले अर्डर नै गर्न सक्नुहुन्छ भन्दैछ। तर अर्डर गर्न त मिल्छ, तर यो खराको चाहिँ मिल्छ, तर यस्तो चाहिँ बेच्ने गरेको छैन। यस्तो नि बेच्नुहुन्छ दिदी?
बिग्रिन्छ भन्नुहोस् न, बिग्रिन्छ नि खराब हुन्छ।
छैन, घरमै खाने हो, बेच्दैन हामी।
घरमै खानुहुन्छ?
2-4 दिनमै यो बिग्रिहाल्छ,
यो त 2-4 दिनमै बिग्रिहाल्छ। अब यसलाई त अहिले भरे तताएर खराएर अनि बट्टामा हाल्नुपर्छ।
तताउनु पर्यो।
हो त्यस्तो
भयो, ढोकै पुग्यो।
घिउ मैले धेरै खाएँ, तर अहिले त्यो हुन्छ क्या।
हामी
यति चाहिँ दिदीले खानु नि त।
नै
मलाई चाहिँ घिउ धेरै भयो, यति दिदीले खाइदिनु है।
सानो
ल ल ल, छोराले दुध आउँछ कहाँ।
पुग्यो।
सानो के हो? म्याउ हो? म्याउ हो?
हो अताउँछ कि त।
ल माया गरिदेऊ नि त बिल्लीलाई।
झोला त छ दुइटा अहिले हाल्दा हुन्छ कि? साथमा होइन, ठुल्ठुलो त्यो छ क्या कपडा।
ल नुहाउनु छिटो।
त्यो ठुल्ठुलो झोला छ अब त्यो चाहिँ।
उहाँ गुजिल्ता पारेर काम गर्ने होस्। यहाँ त त्यसै बिहा
म्याउ गरिदेऊ नि तिमीले नि।
गयो सामान जति सबै
गयो।
अब हाम्रो दुईटा यस्तो त्यो छ कपडाको,
यहाँबाट त गयो, बजारबाट के होला,
अहिले लगाउँला त्यो त।
माइको रोक्नु भए पनि पछार्नु होला नि पैसा तिरेर।
बजारबाट त जान्न जस्तै लाग्छ मलाई।
भर्खरै उक्लिएर हाला माथि।
ए भाङ काटिसक्नु भएको छ त्यो नि आर्जन भन्ने कता सोध्नु के काट्नु गएको सर? बाँदर
बाँदर त के को हुन्थ्यो र?
बाँदर के को खुट्टा।
सिन्की कुट्दा कुट्दै ढिकी नै बिग्रियो, त्यही भएर बाजेले अब गराइदिन लाग्नु भएको छ।
उत्साहलाई नि कहाँ सकिन्छ तर फर्का
यस्तो फर्काउने छ नि, यस्तो फरक। त्यो यहाँ ठोक्नु बाजेले ठोक्नुहुन्छ।
अलि पर पर बस बाबु, पर पर बस, कहाँ चोट लाग्ला।
गएछ। काँती हानेर काँतीले अराउँछौँ भनेर काँती हानेर के को खाओस् काँती यो।
हातले त लगाइराख्नु अब।
यस्तो त
अनि अहिले हालिसकेपछि चाहिँ बल्ल खिच्दिने, त्यो निकालेर हालेपछि आगै भएन, आगै भएन।
भइरह त।
ज्यान ननिकाल्नु हुन्छ, ज्यान देखिन्छ त।
त्यो चाहिँ ज्यानै निकाल्छ।
ज्यान त निकाल्ने, यहाँदेखि माथि निकाल्ने क्या।
यस्तो गरेर त अलि अल्गाउनु पर्ने हो नि त्यो निकाल्नलाई त।
ल अब चाहिँ यहाँबाट झिकेर उहीँसम्म हालेको लैजानु है, खिच्नु है। अनि त्यसपछि मलाई
मेरो खुट्टा देख्छ कि मेरो खुट्टा पनि देख्दो रहेछ।
के होइन,
अब यता ल्याउनु।
यसलाई हाँसेर देखाउनुपर्छ है।
तर त त्यहाँ चुलामा।
यो मम झन् कस्तो होला, झन् यहाँ छिक्दैछु, झन् हाँसेर
चुलाको नि खिच्दियौँ।
यस्तो नखिच्नु, ऊ त चिम्टाले खुर्काइदिनु।
तैँले हेर्नु तर उसमा हाल्ने कुरो होइन के भयो अब।
अब भयो, त्यसलाई मार्नु, अब फेरि अहिले खिच्नुपर्छ। गाउँमा आएको छु साथीहरू। गाउँमा चाहिँ आगोमा खाना पकाउनु पर्छ, अनि आगोमा खाना पकाउँदा चाहिँ चुल्हा अनि घर हुन्छ अनि त्यसैले सफा गर्नको लागि चाहिँ यसरी लिप्नुपर्छ।
लाउनु एक मुठी।
हेर कति छुची हो यो तिमी।
यसको नि अझ यत्रो दिनु।
छुची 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 छ्या, म नहान्लो के, मलाई शीत फालेको। हेर मलाई यति दिँदै आफू चाहिँ हालेको नि। ए रहेछ गरेर छुची नि।
लाउनु।
ल यो सबैले पुऱ्याइदियो त ल उता।
अति खोक्छु।
त्यही र यो त्यो चाचा र त यो एक एक र त्यो चाचा र त यो एक एक त। खान्छौ यो? ल
अझ नि जतिको जति नै उब्राइदिन सक्छु कि दिदी जम्मैले बाँडेर।
हो ल हेरौँ त।
एउटा तिनवटा ल्यायो
यता अनुहार खोकेको हेरौँ न यहाँ। जानु भएन, यता हुनुहुन्छ क्या बजै? हिसाब किताब मिलाउँदैछन्। ल सबैलाई पुऱ्याएर यता भित्र पनि छन् चार पाँचजना, यता नि आउने है।
छिट्टै कता र मान्दैन नि पो।
कहाँ हाम्रो गौरव त कति आउनु पानीपुरी खाने भन्थ्यो, चिसो मान्छे खानु हुँदैन, बिरामी ज्वरो आयो भनेपछि त नखाने भन्यो।
उ त्यस्तो त खाना हुन्छ।
यस्तो
यस्तो खोक्रो मात्रै
खान्छ नि कोक्रो मात्रै दिए यो पानी हालेको चाहिँ नदेऊ।
दाइ आउनु खानु।
ज्वरो आएको बेलामा।
यहाँ बारी हेर्नु कस्तो हेर्छु यहाँ ओजेल पारेर कस्तो गराएको छ हेर्छु।
भैँसीलाई मनपर्ने हो नि त, अनि हजुरलाई मनपर्ने हो र?
त्यहाँ गोपी लिएर लगाएर के काम त्यस्तो अब आउनु।
हाम्रो बिना मैचाङले चाहिँ चिल्टो काट्दैछिन्। कति छ भैँसी? कतिवटा गनेर नि भ्याउँदैनौ क्या?
ठाउँ नभएर, राख्ने ठाउँ नभएर होला नि।
राखे त बिर्सिन्छ नि, नभए त के होला। त्यस्तै बोके त जुरुबुत नहुन्छ, हिँड्न हुन्छ। लौ बस त झन् लामो। नहिस्का भयो।
यता नखिच है, मात्र उहाँ अघि नै सुनिले उहाँ कस्तो।
यस्तो पनि देखाउनु परेको छ।
एउटा त भाँचिछ।
यो फोटोमा लग्न पानी हुन्थ्यो नि।
कहाँ हिँड्नु भएको हजुरहरू? कसको सामान हो र यति धेरै जन्तीको जति? बाबा सामान त खुब धेरै छ त।
अनि कहाँबाट जम्मा गरेको त?
के बोकेको भाइ? कसको हो? डालो मात्रै हो र? कसको हो नि? हो र, कहाँ लाने हो र? हो, कहाँबाट आएको? भारी बोक्नेमा पर्यो है।